खास गरेर मलाई लाग्छ निर्यात सम्बन्धी हरेक कार्यक्रम एकदमै अहिले अर्थतन्त्रको लागि महत्त्वपूर्ण रहेको छ, किनभने हामी निर्यात नभएमा एउटा रेमिटेन्सको भरमा मात्रै हाम्रो अर्थतन्त्र चलिरहेको छ र त्यसले गर्दाखेरि निर्यात बढाउन एकदमै आवश्यक छ। उद्योग वाणिज्य महासङ्घकै पहलमा निर्यातमा विभिन्न किसिमका क्यास इन्सेन्टिभ्सहरूको पहल सरकारले गरेको छ, त्यसको नियमावलीहरू पनि बनेको छ, तर अहिले पनि त्यस्ता सुविधाहरू धेरै निर्यातकर्ताहरूले नपाएको गुनासो पनि छ। मलाई लाग्छ यसलाई प्राथमिकतामा राखेर कसरी नेपालका निर्यातकर्ताहरूले त्यो सुविधा जुन सरकारले घोषणा गरेको छ बजेटमा त्यो प्राप्त गर्न सकुन् भन्ने एउटा प्रमुख हाम्रो एजेन्डा रहनुपर्छ। र अर्को एजेन्डा भन्नाले कसरी हामीले निर्यातको लागत कम गर्न सक्छौँ, किनभने जबसम्म लागत कम हुँदैन हामी दीर्घकालीन र सस्टेनेबल निर्यात गर्न सक्दैनौँ। र यसको लागि पनि तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होला, उद्योग वाणिज्य महासङ्घले एउटा भिजन पेपर पनि लिएर आएको छ र त्यसमा निर्यातको लागि बढाउनुको लागि के के गर्नुपर्छ, कसरी कस्ट घटाउन सकिन्छ भन्ने एउटा ठुलो ब्रडर आउटलुक चाहिँ हामीले त्यसमा लिएर आएका छौँ। मलाई लाग्छ त्यो एकदमै आवश्यक छ। निर्यात बढाउनु हामी सबैको एउटा आवश्यकता छ, किनभने अहिले पनि जुन विषम परिस्थिति अर्थतन्त्रमा आएको छ त्यो निर्यात नभएर हो। निर्यात हाम्रो भएको भए सायद यो विषम परिस्थिति आउँदैन थियो होला।